यदि तपाईँ अलिकति झुक्दा तपाईँको सम्बन्ध प्रगाढ बन्छ भने तपाईँ झुक्दिनुहोस्, र पनि केही फरक परिरहेको छैन जस्तो लाग्छ भने तपाईँ अलिक बढी नै झुक्दिनुहोस्, र पनि अर्को पक्षले वास्तै गर्दैन, जहिले पनि तपाईँलाई मात्र झुकाउन चाहिरहन्छ, आफू कहिले झुक्नै चाहँदैन भने त्यस्तो सम्बन्धलाई आजैका मितिबाट टाटा बाई बाई गरिदिनुहोस्। त्यस्तासँग सम्बन्ध जोडेर तपाईँलाई तनाव बाहेक अरू केही हुँदैन। जय होस्। म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ नि, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै। सुन्नुभयो होला नि कहीँ कतै? हो, हाम्रा केही चलचित्रकर्मीहरू पनि त्यस्तै छन्। 12 त के 24 वर्षसम्म पुराण सुनाए पनि एक कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्। अस्ति त्यत्रो भनेको कि नेताहरूको घर दैलो चार्दैमा हल खुल्छ र दर्शकहरू ओहिरिन्छन् भन्ने कुरामा रत्तीभर पनि विश्वास नगर्नुहोस् भनेर अस्ति प्रचण्ड कहाँ गएर बिन्तीपत्र चढाए। यसपालि फेरि केपी बा कहाँ पुगेछन् कठै। अब आफै त महादेव भुत्ताना टाङ, कसले देला वरदान भन्छन् नि, काशी जानु खुत्तीको बाटो जानुपर्ने छ, बालुवाटार पुग्छन् बालकोट। अब फोटो सेसनका लागि मात्रै हो, फेसबुकमा हाल्नका लागि भने मलाई केही भन्नु छैन। एङ्गल मिलाई मिलाई खिच्नुहोस्, ग्रुपमा पनि खिच्नुहोस्, त्यसपछि सिङ्गल सिङ्गल पनि खिच्नुहोस्, तर यसरी फोटो सेसन गराएर हल खुल्नेवाला छैन। हल खुलाउनलाई केपी बा, प्रचण्ड बा, अरू बा जो जो बाहरू हुनुहुन्छ नि, अरूकोमा जानै पर्दैन। सम्बन्धित जिल्लाको सिडिओलाई कन्भिन्स गर्नुहोस्, हल खुलिहाल्छ। तर हल खुलाएर मात्रै हुन्छ, फिल्म लाउनु पर्दैन, फिल्म खै हो। त्यसैले हल खोल्न होइन, फिल्म खोज्नतिर लाग्नुहोस्, त्यसपछि हल आफै खुल्छ। आज हामी यस विषयमा विस्तृत चर्चा गर्नेछौँ। पहिला पहिला हामी यो फिल्म अवार्ड समारोहहरू हुँदा समाचार बनाउने गर्थ्यौँ कि डोकाका डोका अवार्ड बाँडियो भनेर, कार्यक्रममा पुगे जति सबैका हात हातमा अवार्ड देखिन्थ्यो भनेर, कतिले त 3-4 वटा अवार्ड एक्लैले बोकेर हिँडेको पनि देखियो भनेर। हाम्रा फिल्मकर्मीहरूले त्यसरी अवार्ड बाँड्न कहाँबाट सिके होलान् भनेको त बल्ल यतिखेर आएर थाहा पाउँदैछु। अब राष्ट्रले नै यसरी बाँड्दो रहेछ त, हाम्रा चलचित्रकर्मीहरूलाई मात्र के को दोष दिनु? बडाले जो गरो काम हुन्छ त्यो सर्वसम्मत। देखासेखी गर्ने नै भइहाले। अस्ति देख्नु भएन संविधान दिवसको दिन, पहिला पहिला राजाको कार्यकालमा गोर्खा दक्षिण बाहु बाँड्दा यिनीहरू नै हुन् विरोध गर्ने। अहिले आएर आफन्त, नाता गोता, इष्ट मित्र, छर छिमेक सबैलाई अलङ्कारै अलङ्कार, विभूषण नै विभूषण। अरे यार, केही त नयाँ गर्नु। उही प्रचण्डले भने जस्तै ऊ बेला कम्तीमा राजाले दिँदा त्यसको इज्जत त हुन्थ्यो, अहिले त पाहुनेले धरी लिन्न भन्न थालिसक्यो। यस्तो पनि विभूषण हुन्छ जसले समाजसेवाको नाममा सिन्को भाँचेको छैन, उसलाई जनसेवा श्री पदक रे, त्यो पनि सुप्रबल। अनि जसले गरेको समाजसेवा चाहिँ उदाहरण बनेको छ यतिखेर, जसलाई हामी रियल हिरो भनिरहेछौँ, उसको नामो निशान छैन। खाँड बाबा की जय होस्, होइन त? खैर, यो साता महानायिका करिश्मा मानन्धर पनि एउटा कन्ट्रोभर्सीमा फसिन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र करिश्मा बीच भएको टेलिफोन संवादले फिल्मी बजार एकाएक तात्यो। करिश्माले आफ्नो फेसबुक स्ट्याटस मार्फत आफूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेको र फोन आउँदा आफू छक्क परेको र आफूलाई विश्वास नै नलागेको भन्ने आशयको स्ट्याटस लेख्दै अन्तमा केपी बुवालाई धन्यवाद ज्ञापन गरेकी छन् र उनको केपी बुवासँग भएको फोन संवादको स्क्रिनसट राखेर प्रमाण समेत पेश गरेकी थिइन्। उनको स्ट्याटस पढेर कतिले उडाउनुसम्म उडाए करिश्मालाई। अर्को कुरा, करिश्माले जुन प्रमाण पेश गरेकी थिइन् नि, थिइन् यस अर्थमा कि अहिले त्यो स्क्रिनसट हटाइसकेकी छन्, त्यसैले थिइन्। त्यसमा केपी बाले करिश्मालाई फोन गरेको भन्दा पनि करिश्माले चाहिँ केपी बुवालाई फोन गरेको देखिन्छ। अब इन्कमिङ हो वा आउटगोइङ हो उनी जानुन्, तर हतार चाहिँ कति हुन्छ भने नि करिश्माजीलाई बुझ्दै नबुझी जे कुरा पनि फेसबुकमा लेखिहाल्नुपर्ने, अनि पछि जब गाली आउन थाल्छ नि अनि फेरि आत्तिएर हतार हतार डिलिट पनि गरिहाल्नुपर्ने। करिश्माजीलाई मेरो फोकटमा सल्लाह छ, यो गाली र तालीको पछि नलाग्नुहोस्, दुवै कुरालाई सहज रूपमा लिने गर्नुहोस्, जसरी म लिन्छु, तनावै छैन। र जे लेख्नुहुन्छ त्यसमा अडान लिने गर्नुहोस्, हत्त नपत्त डिलिट नगरिहाल्नुहोस्, बरु पहिल्यै बुझेर मात्रै लेख्नुहोस्।
डिलिट गरेर के गर्नुहुन्छ? हामी छौँ नि त, स्क्रिनसट गरिहाल्छौँ होइन त? जे होस्, करिश्माजीको कुरा उठिहाल्यो, त्यसैले करिश्माजीसँग सम्बन्धित अर्को कुरा पनि सकिहालौँ। त्यसो त करिश्माजीलाई अचेल महानायिका भन्ने चलन छ। यो महानायक र महानायिका भन्ने पदले पनि नि कहिल्यै सुख पाएन। अब महानायकको कुरा अहिले नगरौँ, किनकि तपाईँहरूले लालमोहर लगाइसक्नु भएको छ त्यसमा। महानायिकाको कुरा गरौँ। अस्ति एउटा कार्यक्रममा अभिनेता द्वय शिवश्रेष्ठ र भुवन केसीले अभिनेत्री गौरी मल्ललाई महानायिका भनेर सम्बोधन गरिदिए।
नेपाली चलचित्रको the real महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएर।
एकदम महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्छ हामीले। किन घोषित गर्नुपर्छ भनेदेखि महानायिका त्यसै दिने होइन, त्यही दिँदैमा।
अब यहाँनिर प्रश्न उठ्छ, महानायिका को, करिश्मा कि गौरी मल्ल?
तर के मैले काम गरेको थिइनँ र? म त्यो लायकको थिइनँ र? थिएँ होला नि।
एउटी सुन्दरताकी खानी र अर्की अभिनयकी खानी। अब तपाईँहरू आफै छुट्याउनुहोस् को महानायिका। हामी त तपाईँहरूले लगाइदिएको लाल मोहरलाई उजागर गरिदिने मात्र हो। जे होस्, अब अर्को प्रसङ्ग। अभिनेता भुवन केसीले अस्ति आफ्नो जन्मदिन राजधानीको 5 तारे होटल, जहाँ एउटा म्युजिक भिडियोको सुटिङको सेट लगाइएको थियो, त्यहाँ आफ्नो जन्मदिनको केक काटे। के भन्छन् नि, मामाकी घोडी मेरी ही। जे होस्, केक काटिरहँदा धेरैको जिज्ञासा रह्यो कि कतिौँ जन्मदिन होला भनेर। भुवनले राजेश हमालभन्दा 2 वर्ष जेठो भनेर पन्छिए। त्यसो भए राजेश हमाल चाहिँ कति वर्षका भए त? अब जति वर्षका भए पनि 16 वर्षे ठिटीहरूसँग नाचिरहेकै छन् क्यारे। जे होस्, भुवन 65 वर्षको हाराहारीमा पुगे होलान्, किनकि विकिपिडियामा 63 लेखेको छ। अब यो 2-4 वर्षको उमेर चाहिँ नि कलाकारले जहिले पनि बिर्सिने गर्छन् क्या, राम्रै कुरा हो। आफू अझै जवान छु भन्नु कुनै पाप त होइन नि, होइन त? जे होस्, अस्ति हामीबाट एउटा कुरा मिस्टेक भएछ। हामीले अभिनेता सुधांशु जोशीको दोस्रो बिहे भनेर भनेछौँ। तपाईँहरूमध्ये धेरै दर्शकले हामीलाई कमेन्ट मार्फत हाम्रो त्यो मिस्टेकलाई सच्याइदिनु भएको छ। Thank you so much. सुधांशुको दोस्रो होइन, तेस्रो बिहे रहेछ। उनले नेपालमा छँदै विराटनगरकी मेरिना पराजुली नामकी युवतीसँग विवाह गरेका रहेछन्। पछि उनीहरूको डिभोर्स भएको रहेछ। जे होस्, गल्ती सच्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि यहाँहरूलाई। अब बिहेको प्रसङ्ग उठिहाल्यो, त्यसैले अर्को पनि एउटा बिहेको कुरा यहाँहरूलाई जानकारी गराइदिइहालौँ। हाम्रो एउटी गायिका छिन् नि, प्रविशा अधिकारी, यिनी पनि विवाह बन्धनमा बाँधिँदैछिन्। रजतपटलाई प्राप्त एक्सक्लुसिभ जानकारी अनुसार प्रविशाले हाल अमेरिकाको भर्जिनिया राज्यमा बस्दै आएका झापा चारपानेका IT engineer समेत रहेका निर्माण सिटवालासँग बिहे गर्न लागेकी हुन्। यिनीहरूको विवाह आउँदो बडा दशैंको अष्टमीको दिन झापाबाटै हुनेछ अरे। प्रविशालाई सफल दाम्पत्य जीवनका लागि अहिलेदेखि नै धेरै धेरै बधाई एवं धेरै धेरै शुभकामना है त। यस्तै अर्की एउटी गायिकाको पनि यसै साल बिहे हुने पक्कापक्की भएको छ। अहिले उनी ज्यान घटाउनमा लागि परेकी छन्। स्लिम भएपछि बल्ल बिहे गर्ने रे। त्यसैले अहिले उनले उनको नाम र फोटो सार्वजनिक नगर्न अनुरोध गरेकी छन्। ठिकै छ, हाम्रो धैर्यको बाँध नटुटेसम्म नगरिदिउँला, होइन त। अब एउटा दुःखद समाचार। अस्ति असोज 3 गते एकजना वरिष्ठ कलाकार सुटिङ गर्दा गर्दै हामीबाट सदाका लागि बिदा भए, रमेश केसी मट्टारे। प्रायः जसो हास्य सिरियलहरूमा ज्यादा देखिने रमेश केसी मट्टारे लामो समयदेखि मुटुका बिरामी थिए, तथापि उनी कलाकारितामा सक्रिय नै देखिन्थे। 69 वर्षका स्वर्गीय रमेश केसी मट्टारेको सोही दिन आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। हामी स्वर्गीय रमेश केसी मट्टारेको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना पनि व्यक्त गर्दछौँ। अब भने कार्यक्रमको सुरुमै भनेको अहिलेको तात्तातो विषय, के दसैँमा देशैभरिका सिनेमा हलहरू खोल्नान् त? बजार तताउन सक्ने भनिएका चलचित्रका निर्माताहरूले आआफ्नो फिल्म लगाउन मान्लान्? यो विषयमा चलचित्र विकास बोर्डको भूमिका के कस्तो रहन्छ, यसबारेमा आज हामी विशेष छलफल गर्नेछौँ। जसका लागि हाम्रो अर्को स्टुडियोमा पाहुनाहरू आइसक्नु भएको छ। एकजना हुनुहुन्छ चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल र यसै गरी अर्का हुनुहुन्छ चिर परिचित चलचित्र निर्माता जो आफै चलचित्र वितरक पनि हुनुहुन्छ, हल मालिक पनि हुनुहुन्छ, छविराज ओझा। दुवैलाई स्वागत म त्यहीँ गएर गर्नेछु। अहिलेलाई छोटो ब्रेकको पालो।
Tap it, grab it.
स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब अध्यक्ष, यो हल खुल्छ त दसैँमा?
आरामले खुल्छ, किन नखुल्नु? पहिला के थियो भने पहिलाको देशभरि खुल्छ।
देशभरि खुल्छ?
अबको एक हप्तादेखि 10 दिनमा नेपालका सम्पूर्ण हलहरू खुल्छन्। अहिले के छ भने जिल्ला प्रशासन कार्यालयले नै आफ्नो जिल्लाको वस्तुस्थिति हेरेर चाहिँ निर्णय गर्न सक्ने अधिकार सिसिएमसीले जिल्लालाई दिएको छ। त्यसले गर्दाखेरि यता सिसिएमसीबाट पनि हाम्रो श्रीमान सचिवज्यू वैकुण्ठ अर्याल हुनुहुन्छ, उहाँले पहल गरिरहनु भएको छ र हामीले इन्डिभिजुअल्ली चलचित्र सङ्घ, निर्माता सङ्घ र चलचित्र विकास बोर्डले मैले पर्सनल्ली पनि सम्पूर्ण जिल्लाका सिडिओहरूलाई कुरा गरेको छु। धेरै जिल्लामा खुलिसकेको छ। अब मलाई लाग्छ अबको हप्तादेखि 10 दिनभित्रमा बाँकी रहेका जिल्लाहरूमा पनि खुल्छ, किनभने त्यो
यो सबै ठाउँमा दसैँसम्म हल खुल्छ।
आरामले खुल्छ। अबको 10 दिनभित्रै खुल्छ।
फिल्म लाग्छ त?
फिल्म लाग्छ, लाउनुपर्छ। फिल्म लाग्छ कुरा होइन, फिल्म लाउनुपर्छ।
कसले लाउँछ फिल्म?
फिल्म प्रड्युसरले लाउँछ।
प्रोड्युसर साहब फिल्म लाउनुहुन्छ त?
हजुर होइन, अब अध्यक्षज्यूले भन्नुभयो, तर के भन्दाखेरि अहिले हामीले हेरिरहेको सिनारियो हिसाबले हेर्दाखेरि चाहिँ अब सिनेमा हल भनेको चाहिँ आज यहाँ खुल्ने, भोलि त्यहाँ खुल्ने, पर्सि त्यहाँ खुल्ने त होइन।
देशभरि खुल्छ अरे नि त दसैँसम्म।
होइन, अब कहिले खुल्ने? अझै उहाँले भनेअनुसार त 15 दिनमा चाहिँ देशभरि खुल्छ भनेपछि सिनेमा कसले दिने? सिनेमाको सरसफाइ कहिले हुने? हललाई फिल्म दिन खुराक खोइ होइन। अब विकास बोर्डले जबसम्म ठुलो राहतको कुराहरू लिएर आउँदैन, देशभरि सरकारले सिनेमा हल खुल्यो भनेर भनिदिए पनि सिनेमा हलमा दिने फिल्म त आउनु पऱ्यो नि।
के राहत भनेको के?
जस्तो होइन, सिनेमा हल खुल्ने उहाँ अध्यक्षजी यहीँ हुनुहुन्छ, तपाईँको एयरलाइन्समा, गाडीमा, होटेलमा चाहिँ मापदण्ड छ 50%लाई राखेर गर भन्ने, हाम्रो सिनेमा हलमा त त्यो पनि छ नि त।
विकास बोर्डले राहत दिनु
र ठुलो फिल्म कसरी आउँछ? तपाईँलाई आज सिनेमा अहिलेसम्म लागेको छैन, दसैँ भनेको त आइसक्यो, दसैँमा सिनेमा हल खुल्दैन मेरो हिसाबले। म आफ्नो नितान्त छवि ओझा निर्माताको हैसियतले मैले भन्दा खुल्दैन। उहाँहरूले खोल भने पनि खोल्नलाई त मापदण्डहरू हरेक कुराहरू चाहियो नि, त्यसै त खुल्दैन। सिनेमा चाहियो, सबभन्दा पहिला निर्माताहरू तयार हुनुपर्यो। सिनेमा के त हल त खोलिदियो अरे, र सिनेमा नआइकन दर्शक कसरी आउँछ?
जिल्ला प्रशासन कार्यालय नेपाल सरकारको नीति अनुसार सिसिएमसी भनौँ न, यो कोभिड क्राइसिस म्यानेजमेन्टको चाहिँ नीति अनुसार बन्द भएको हो सिनेमाघरहरू। सबभन्दा पहिला त्यो निषेध त हट्नु पऱ्यो नि त। निषेधै नहटी भोलि हामीले सिनेमा ल्याएर ठिक पारेर हल ओपन गरेर पनि त चलाउनु त पाइएन। पहिला त्यो निषेध हटाउने काममा हामी लगभग लगभग 95% हाम्रो सक्सेस भइसक्यो। मैले भने अब 5-7वटा जिल्लामा इन्डिभिजुअली मेरो आज बिहानसम्म पनि धेरै जिल्लाका सिडिओहरूसँग कुरा भएको छ। त्यो पनि 3-4 दिनभित्र, बढीमा मैले भनेको 10 दिन, 3-4 दिन 5 दिनभित्रमा सम्पूर्ण हलहरू खुल्छन्।
होइन, हल खुल्छ होला, हल खुल्छ होला, त्यसमा सँगै रहेन।
मतलब होइन निषेध सर, हामी यसमा डिबेट गरौँ न। पहिला निषेध आदेश हट्नु पऱ्यो कि परेन? निषेध आदेश हटेन भने हामीले सिनेमा मात्र थुपारेर हल चलाउँछु भने पनि चल्दैन। त्यो निषेध आदेश हटाउने यो संयुक्त पहल हो। चलचित्र निर्माता सङ्घको पनि, उहाँ निर्माता सङ्घको प्रतिनिधि पनि हो, चलचित्र सङ्घको प्रतिनिधि पनि हो, चलचित्र निर्माता सङ्घ, चलचित्र सङ्घ र चलचित्र विकास बोर्डको संयुक्त पहल हो यो। पहिला हामीले हल खोल्ने निषेध आदेशलाई चाहिँ सञ्चालन गर्न पाउने एउटा कानुन ल्यायौँ।
त्यही त हल चाहिँ के का लागि खोल्ने त?
अब सिनेमा चलाउनलाई खोल्ने, सिनेमा चलाउनलाई खोल्ने, सुन्नु सुन्नु म भन्दैछु, म भन्न दिनुहोस्। र त्यसको लागि मैले के भनेको छु भने चलचित्र जल उहाँले सही कुरा भन्नु, चलचित्र विकास बोर्डले राहत दिनु पर्यो। अब ठुलो भनेको कति हो त्यो मलाई थाहा छैन, त्यो छवि सरलाई नै थाहा छ होइन, सुन्नु है।
सोधौँ न, कति दिने राहत, कति दिने, कतिको
तर
होइन
अपेक्षा छ भन्नु न।
चलचित्र
होइन, मैले भनेको एउटा ठुलो फिल्म छ।
विकास बोर्डले आफ्नो स्रोत साधनले भ्याएको म्याक्सिमम सहयोग गर्छ, मैले भनिसकेको छु।
जस्तै भन्नु नि, रकम खोल्दैन त आज।
म रकम म तपाईँलाई अहिले बताउन सक्दिनँ, तर मैले मेरो भनाइ के छ भने दसैँमा सिनेमा लाउँदा हामी 18-18 महिनादेखि हल बन्द गरेर बसिरहेको छौँ, कुनै पनि निर्माताको सिनेमा रिलिज भएको छैन। यो बेला लडाइँ नगरौँ, निर्माताहरू जुधेर नआउँ, कमसेकम एउटा सिनेमाले 2 हप्ता पालो पाओस्। त्यसमा वितरकहरूको, निर्माताहरूको, चलचित्र सङ्घको, निर्माता सङ्घको र वितरकहरूको संयुक्त प्रतिबद्धतासहित आउनुपर्छ भनेर मैले अहिले चलचित्र सङ्घको, निर्माता सङ्घको र वितरकहरूको एउटा समिति छ क्यारे, त्यसले काम पनि गरिरहेको छ। त्यहाँ निर्माता सङ्घबाट को गएको छ मलाई थाहा भएन, उदयजी अरू अरू पनि छन् क्यारे होइन, चलचित्र सङ्घबाट पनि छन्, वितरकहरू पनि।
उदय शिवाजी हुनुहुन्छ।
तपाईँहरूलाई उहाँहरूलाई मैले के भनेको छु भने बोर्डले आफूसँग भएको स्रोतको लागि म्याक्सिमम् गर्छ, तर यस्तो नहोस् कि एउटै डेटमा दुईवटा फिल्म जुधौँ।
हामी हल खोल्दैछौँ। यस्तो पनि नहोस् कि उसले उसलाई ओभरल्याप गरेर आओस्। एउटा क्यालेन्डर बनाऊ, 3 महिनाको लागि सिनेमाहरू यो हप्ता यो चल्छ, यो हप्ता यो चल्छ, यो हप्ता यो चल्छ, एउटा क्यालेन्डर बनाऊ। सबै निर्माताहरूलाई रिक्वेस्ट गरौँ, चलचित्र बोर्डले गर्न सक।
कहिले गर्ने? दसैँ त आइसक्यो त।
ए सर चलिरहेछ त यो अहिलेको तुरुन्तै 4 करोडको फिल्म कसैको 15 लाख रुपियाँ सहयोगले कसैले तुरुन्तै प्रदर्शनमा जान्छु पनि भन्दैन। तर के भने प्रदर्शकहरूले के सहयोग गर्न सक्छन्, वितरकहरूले पनि के कन्सिडरेसन गर्न सक्ने भन्ने कुरा पनि त छलफल टुङ्ग्याउनै छ नि त।
एउटा कुरा चाहिँ के बुझ्यो भने जस्तै छविजीले के भनिदिनुहुन्छ भने दसैँमा हल खुल्दैन, ग्यारेन्टेड दिनु भएको छ। र अहिले तपाईँको कुरा सुन्दाखेरि पनि मलाई पनि छविजीको कुरामा चाहिँ विश्वास कहाँनिर लाग्यो भने नि
म विश्वस्त छु, दसैँमा सिनेमा पनि चल्छन्, हल पनि खुल्छ। तर अब हामीले सोचे जस्तो छविजी र हाम्रो इन्फर्मल्ली छलफल हुँदा पनि यो कुरा भएको, केही अलिकति पब्लिसिटी भइसकेका फिल्महरू जसमा चाहिँ अहिलेका चलेका कलाकारहरू छन् ती फिल्महरू आइदिए अझ राम्रो हुन्छ भन्ने सबैको चाहना बुझेको छु मैले पनि।
ती फिल्म आउँछन्
होइन, अब प्रयास त गर्नु पऱ्यो नि सर, प्रयास भइ त रहेछ त, प्रयासको अन्तिम चरणमा छ। आउने आउने नआउने
आउँछन् त्यस्ता फिल्महरू भनिदिनुहोस् ल।
होइन, मैले भन्न खोजेको
आउने नआउने मलाई लाग्छ तपाईँसँग
होइन, उहाँ निर्माता पनि हो नि त।
होइन होइन
होइन, म तपाईँलाई अहिले बताउँछु। मलाई के लाग्छ भने आज तपाईँसँग अहिले इन्टरभ्यू दिइरहेको छु नि मैले, मलाई लाग्छ भोलि यति बेलासम्ममा कुन कुन फिल्म आउने भयो अथवा नआउने भयो भने डिक्लेयर हुन्छ। त्यसपछि कुन बाटोबाट अगाडि बढ्ने हो, हामीले निर्मातालाई सहयोग त गर्ने भनेकै छौँ, कुन बाटोबाट अगाडि बढ्ने, कसरी अगाडि बढ्दा सजिलो हुन्छ त्यो पनि निर्मातासँग, चलचित्र सङ्घ र वितरकसँग सल्लाह गरेर मात्र गर्छु मैले।
ल छविजी, जस्तै अध्यक्षको कुरा एकछिन मानौँ होइन,
होइन, मेरो अध्यक्षज्यूको कुरा राम्रो छ होइन। अध्यक्षज्यूले विकास बोर्डले गर्ने कुरा पनि सबभन्दा पहिला त सबै ठाउँमा हल खुल्नु पऱ्यो। यो नखुलिन्जेलसम्म सिनेमा त आउँदै आउँदैन कन्फर्म, चाहे भारतीय सिनेमा भन्नुहोस्, चाहे नेपाली सिनेमा, चाहे विदेशी सिनेमा, कुनै पनि इङ्ग्लिस फिल्म भन्नुहोस्, आउँदैन, यो कन्फर्म हो।
जुनसुकै
सबभन्दा खोल्नको लागि नै अहिले खोल्ने कुरामा नै फाइनल छैन। दसैँ भनेको त आइसक्यो, टिकाको त 29 गतेदेखि टिका छ होइन। आज हामी यहाँसम्म छौँ र कन्फर्म छैन र हाम्रो पहल त्यहाँसम्म पुग्न सकेको छैन अहिलेसम्म भनौँ न होइन। अब कहीँ खोलिदिएको छ, कहीँ खोलेको छैन भनेपछि खालि हामी एकदम रनमल्लामा छौँ अहिलेसम्म।
होइन त्यही त। अब त्यो रन भुल्न त क्लियर के भयो भने उहाँले ग्यारेन्टी गर्नुभयो नि त दसैँसम्म हल खुल्छ, देशभरिका हल खुल्छन्।
हजुर ल, ए होइन होइन, दसैँसम्म कागजमा चाहिँ सिनेमा हल खुल्छ भन्ने कुरा आउँछ, मैले बुझेको यति हो।
दसैँसम्म होइन, 3-4 दिनमै आउँछ त्यो, त्यति लामो कुर्नै पर्दैन।
होइन होइन, त्यही त कहाँ आउँछ कागजमा होइन
तपाईँको झन्डै झन् 31वटा जिल्लामा सिनेमाघरहरू छन् सञ्चालन।
होइन
त्यो त कागजमा मात्रै आउँछ अरे,
सुन्नु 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 सुन्नु, 31वटा घर हल जिल्लामा सिनेमाघरहरू छन् जो सञ्चालन भएका जिल्लाहरू, त्यसमध्ये 18देखि 20-22वटा जिल्लामा निर्णय भइसकेको छ। मैले बोर्डमा त्यो लिखित पनि राखेको छु जिल्ला प्रशासनको आदेशहरू। र बाँकी केही जिल्लाको आजैको सिसिएमसीको डिसिएमसीको उनीहरूको मिटिङबाट कतिपय जिल्लाले आजै घोषणा गर्दैछन्। यसको मतलब 3-4 दिनभित्रमा आदेशबाट सम्पूर्ण जिल्लाका हलहरू खुल्छन्। त्यसको लागि दसैँ
तर कागजमा मात्रै।
होइन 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 होइन
त्यही त कागजमा मात्रै।
होइन, अब कन्टेन्ट ल्याउनु पर्यो, अब कन्टेन्ट ल्याउनु पर्यो।
नै अध्यक्षज्यूले भने जस्तो खुलो त राम्रो कुरा हो, हाम्रो लागि त एकदम राम्रो कुरा हो नि त होइन। हामी त सिनेमा इन्डस्ट्रीकै लागि राम्रो कुरा हो कि यत्रो 18 महिनादेखि बन्द भएको, सबभन्दा सुरुमा बन्द भएको र सबभन्दा लास्टमा खोल्दैछ भनेपछि खुल्ने भएपछि अब हाम्रो भनाइ चाहिँ के छ भने जुन बेला यो लकडाउन भएको थियो, जुन निषेधाज्ञा भयो, त्यो बेलामा जुन डेट तोकेका सिनेमा थिए, जस्तो म यस्तो गीत गाउँछु, प्रेम गीत 3 या अरू फिल्महरू थिए होइन, जसको नाम लिन मैले बिर्सेँ अहिले होइन, ती फिल्महरूलाई पहिला बोलाउनु पऱ्यो।
त्यही त हल खुल्ने भए होइन। अब
तिनीहरूलाई सिनेमा एकपल्ट बिचमा फेरि सिनेमा हल खुल्यो, सबै हलवालाले पनि एकदम सरसफाइ गरे, दसौँ लाख रुपियाँ खर्च गरे, निर्माताहरू पनि तातिए होइन, विकास बोर्डले पनि केही राहत गर्यो। तर त्यो राहत भनेको कस्तो खालको भन्दा घुमाएर मात्रै हो क्या, एउटा राम्रो प्याकेज आउनु पऱ्यो। त्यो राहत भनेको 4-5 लाख रुपियाँको पब्लिसिटीलाई दिन्छु, यसलाई दिन्छु, त्यसलाई दिन्छु भनेपछि निर्मातालाई त्यस्तो खास फरक पर्ने कुराहरू होइन, फरक पर्ने कुराहरू दिनु पऱ्यो।
जस्तै भन्नु नि त,
मैले भनेको फरक पर्ने मिनिमम पनि 20 लाख रुपियाँ दिनुपर्छ एउटा फिल्मलाई, मिनिमम दिनुपर्छ।
ल 20 लाख रुपियाँ, 20 लाख रुपियाँको कुरा आयो अध्यक्षज्यू,
विकास बोर्डले त उद्योगलाई होइन, सिनेमा आएपछि सबै उद्योग चलायमान हुन्छ नि त।
ठिक छ।
Tap it, grab it.
निर्माताले भन्नुभयो 20 लाख रुपियाँ चाहिन्छ अरे।
मैले अहिले यति लाख र उति लाख भनिनँ छविजीले जस्तो। मैले बोल्दाखेरि चलचित्र विकास बोर्डमा भएको बजेटलाई पनि आधार मानेर बोल्नुपर्छ। त्यसले गर्दा त्यो 20 पनि हुनसक्ला, त्यो 22 पनि हुनसक्ला, त्यो 15 पनि हुनसक्ला। तर अहिले चाहिँ हामीले पनि के सोचिरहेछौँ भने एकमुष्ट आर्थिक सहयोग जाओस् होइन, त्यसमा म एग्री छु र चलचित्र विकास बोर्डका सम्पूर्ण सदस्यहरू पनि यसमा एग्री छन्।
हो, जानु पऱ्यो।
तर त्यसको लागि निर्माता वितरक, निर्माता सङ्घ, वितरकहरू होइन र प्रदर्शकहरू जो चलचित्र सङ्घ अन्तर्गत छन् उहाँहरूको सामूहिक निर्णय चाहियो। एउटा एकमुष्ट प्याकेज जाउँ, पाउनेले पनि के पाएको जस्तो होस्, दिनेले पनि केही दिया जस्तो होस्, फिल्म इन्डस्ट्री पनि चलायमान होस्। हामी सबैको
होइन, तपाईँलाई थाहा छ नि त यति दिन सकिन्छ भने, किनभने आइसक्यो, तपाईँले भन्दै हुनुहुन्छ दसैँभन्दा अगाडि नै हल खुलिहाल्छ होइन,
ए सर भोलि र पर्सिमा चलचित्र सङ्घ र निर्माता सङ्घ वितरकहरूको एउटा लिस्ट आउँछ। त्यसपछि त्यो बोर्ड मिटिङमा म उहाँहरूका प्रतिनिधिलाई पनि अगाडि राखेर बोर्ड मिटिङ राख्छु, म मात्र बस्दिनँ। र सामूहिक निर्णय हुन्छ यसमा। यो फिल्म इन्डस्ट्रीमा चलचित्र विकास बोर्ड बाहिर बसेर, निर्माता सङ्घ बाहिर बसेर सधैँ चलचित्र बोर्डलाई गाली गर्नुपर्ने अथवा चलचित्र बोर्डले निर्मातालाई गाली गर्नुपर्ने, हललाई गाली गर्नुपर्ने, हलले उसलाई गाली गर्नुपर्ने मेरो मान्यता होइन। मेरो मान्यता सबै मिलेर जानु पर्यो। चलचित्र क्षेत्रको के अरे श्रीवृद्धिको लागि हामी प्रयास गरिरहेका छौँ भने हामी सबै संयुक्त जानुपर्छ भन्ने मेरो मान्यता हो। म पनि चलचित्र विकास बोर्डबाट आउने त फिल्म इन्डस्ट्रीमै हो नि त। फिल्म इन्डस्ट्रीको लागि राम्रो गर्न सकियो केही नीतिगत कुरा हो भने त्यो प्रतिफल त मैले पनि पाउँछु नि, मेरो प्रयास रहन्छ। तर एक्लै हुँदैन कि सर, हामी सबैको एउटा सामूहिक आवाज जाउँ भनेर त्यो बनेको छ अहिले। मैले भने तपाईँहरू एक चरण तपाईँहरू टुङ्ग्याएर आउनुहोस्, तपाईँहरूले टुङ्ग्या 4 घन्टाभित्र म सबै टुङ्ग्याइदिन्छु, म रेडी छु टुङ्ग्या।
के भन्नुहुन्छ
भनेपछि सबैको प्रयास छ, प्रयास गरौँ।
होइन होइन होइन, अजयज्यूको यो अहिले भने नि कागज र बोलीमा त राम्रो छ, मैले भने नि अब व्यवहारमा आउनु पऱ्यो। हामीले व्यवहारमा खोजेको, मैले के भन्न खोजेको भने विकास बोर्ड को जुन हाम्रो विकास बोर्ड आयो, विकास बोर्ड बन्यो, बनेको कति वर्ष भयो, यो बिचमा त त्यत्रो ठुलो सिनेमा इन्डस्ट्रीलाई एकदम सङ्कट त थिएन। अहिले आएर जुन यो अहिले 18 महिनादेखि चाहिँ सिनेमा सबै क्षेत्र हाम्रो उद्योग नै, सिनेमा उद्योग नै एकदम खतम भएको छ होइन, एकदम हामी त उठ्न सक्ने स्थितिमै छैनौँ। भनेपछि यतिखेर नै हो विकास बोर्डले गर्ने, विकास बोर्डले कहाँ कहाँ घचघच्याउने, सञ्चार मन्त्रालय जाने, अर्थ मन्त्रालय जाने, कहाँ पुग्ने, कहाँबाट बजेट ल्याइदिने हो, ल्याएर आफ्नो जहाँबाट चाहिँ विकास बोर्ड चाहिँ किन बनाएको त? विकास बोर्ड के त्यहाँ चाहिँ हामीले के तलब खुवाउनलाई, कर्मचारी भर्ती गर्नलाई मात्रै राखेको त होइन नि, हाम्रो सिनेमा उद्योगलाई ठुलो बनाउनलाई होइन।
अनि भन्दै हुनुहुन्छ त। अब यति रकम चाहिँ म उल्लेख गर्न सक्दिनँ,
म यो होइन होइन, यो त मुख लिएर कागजी कुरा मात्रै भयो, व्यवहारमा आउनु पर्यो। अब व्यवहारमा आयो भने सबै निर्माताले फिल्म दिइहाल्छन् नि, तुरुन्त दिन्छन्, दिँदैनन्?
व्यवहारमा आउँछ त।
आउँछ, एकदम आरामले आउँछ। अब व्यवहारमा आउने के हनुमानजी जस्तो छाती छेकेर देखाउने हो?
होइन, थाहा खोल्नु पर्दैन।
व्यवहारमा आउँछ, व्यवहारमा आउने कुरा भनिरहेको छु मैले। जस्तो उहाँले अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय भन्नुभयो नि, यो एकल प्रयास पनि मैले गरिरहेको छु।
हो,
अहिले त सामूहिक रूपमा चलचित्र सङ्घले, निर्माता सङ्घले सघाएको छ मलाई। यो 6 महिना मैले अझ के भने यो टेम्पोररी प्रब्लम हो, हामी यहाँबाट एक चरण उठेपछि उठ्छौँ, तर नीतिगत रूपमा अर्को अल्टिमेट 10 वर्षको लागि नेपाली सिनेमाको लागि छुट्टै नीति हुनुपर्छ, जुन बोर्डले निर्णय गर्न सक्दैन। त्यो कुरा अर्थ मन्त्रालयले निर्णय गर्नुपर्छ सञ्चार मन्त्रालय मार्फत भनेर मैले अहिले पनि सचिवज्यूको नाम किन लिएँ भने उहाँले धेरै सकारात्मक लिनुभएको छ।
भनेपछि अब सरस्वती कुरा के बुझ्यो भनेदेखि चाहिँ हलहरू लगभग लगभग अब एक दुई दिनभित्रमा सबै खुलिसक्छन्। खुलिसकेपछि तपाईँ सरसफाइहरू गर्नुहुन्छ। फिल्मको लागि चाहिँ अब विकास बोर्डले पनि आफ्नो पहल गर्ला होइन।
सबैले पहल गर्नु पऱ्यो फिल्म ल्याउनलाई,
तपाईँ
सामूहिक पहल चाहियो, सामूहिक पहल चाहियो।
सामूहिक पहल चाहिन्छ।
होइन, विशेष गरी निर्माताले गर्नु पर्यो यसमा चाहिँ। निर्माताले जब विकास बोर्डले एउटा सहजीकरण, जस्तै अघि के भनिसक्यो भने 15 लाखसम्मको त उहाँले अघि बोल्नुभयो नि बिचमा, 15 लाख त रहेछ ग्यारेन्टी सहयोगमा, त्यो 20 पनि होला अरे होइन।
होइन, उहाँहरूले पनि गर्नुभएको छ, उहाँहरूको अन्डरमा नि एउटा समिति छ। होइन, मैले भने 10 पनि होला, 15 पनि होला, 20 पनि होला, 22 पनि होला, त्यहाँ एउटा निर्णय भएर उहाँ एउटा समिति छ। मैले अघि भने चलचित्र सङ्घ, निर्माता सङ्घ र वितरकको एउटा समिति छ, उहाँहरूले संयोजन गरेर छविजीको भाषा पनि त्यही छ। गत साल 2076 फागुन महिनादेखि पब्लिसिटीमा आएका असारसम्मका क्यालेन्डरका फिल्म आइदिए भने राम्रो भन्ने मेरो पनि भर्सन त्यही हो, आइदिए राम्रो।
जसले चाहिँ डेट तोकेको थियो नि,
त्योभन्दा बाहेकका फिल्मलाई पनि हामी के सहयोग गर्न सक्छौँ त्यो पनि सोच्दैछौँ हामीले।
अहिले अब अध्यक्ष चलचित्र विकास बोर्डको अध्यक्षको कुरा यहाँले सुनिरहँदाखेरि के भन्नुहुन्छ त अब जाँदा जाँदै तपाईँले
होइन, जाँदा जाँदै हामीले आश गर्ने हो उहाँ अलजी हाम्रो होइन।
भर्न पर्ने हो
अब अहिले तत्कालै सरकारको नीतिमा भर पर्ने कुराहरू छ नि त, उहाँले मात्रै एक्लै चाहेर गर्ने कुरा पनि छैन, मन्त्रालयबाट पनि कति कुराहरू आउनुपर्ने छ, अर्थ मन्त्रालयबाट कति कुराहरू आउनुपर्ने छ, सबै ऊर्जासम्म पुग्नुपर्छ होइन, राष्ट्रिय ब्याङ्कसम्म पुग्नुपर्ने कुरा छ।
ऊर्जामा पुग्नुपर्छ, राष्ट्र ब्याङ्क पनि पुग्नुपर्छ।
भन्दाखेरि हल खुल्छ, चलायमान हुन्छ, तर टाइम लाग्छ भन्ने कुरा हो।
भनेको कहिलेसम्म
मेरो चाहिँ अहिले तत्काल चाहिँ अलिकति के भन्दाखेरि मैले अलिकति भन्नुपर्दाखेरि के छ भने नेपालको सिनेमा अहिलेको यो स्थितिमा नेपाली सिनेमालाई मात्रै हललाई भर पर्ने कुरा पनि छैन कि अलिकति हेर्दाखेरि, किनभने चलायमान गर्नको लागि अलिकति बाहिर नजिकको भन्दाखेरि भारतीय सिनेमा पनि अलिकति नेपालमा उहाँ पनि चलायमान भएर आउन थालेपछि यहाँ आफै चलायमान हुन्छ फिल्म।
भने कहिलेसम्म त भन्नु नि ल। भनेपछि
त्यस कारणले अलिकति चलायमान भारतमा पनि हुनु पऱ्यो, विदेशी फिल्म पनि, इङ्ग्लिस फिल्महरू पनि आउँछ, जस्तो काठमाडौँमा त धेरै इङ्ग्लिस फिल्महरू चल्छ होइन, यी सबै आउन थालेपछि हलमा मान्छे वातावरण बनेपछि अनि मात्रै भयङ्कर चलायमान हुन्छ। अहिले हुँदैन, अहिले हुँदैन।
अहिले हुँदैन, कहिले त तपाईँको
अब भारतको एउटा सिनेमा पनि ठुलो आउनु पऱ्यो, नेपालको सिनेमा पनि आउनु पऱ्यो राम्रोसँग ठुलो होइन। अनि मात्रै मलाई चाहिँ के लाग्छ भने अब दसैँ हाम्रो सबभन्दा ठुलो महान चाड हो होइन, यो चाडमा हल खुलेर मान्छे दर्शकलाई ल्याउन सके त राम्रो हुन्थ्यो, तर आउने सम्भावना मैले देखिरहेको छैन।
त्यो यो दसैँमा चाहिँ हलको सरसफाइ मात्रै हुने भयो।
सरसफाइ मात्रै हुन्छ, हामीले अब त्यस्तो एकदम भयङ्कर होला भन्ने मलाई अहिलेसम्म आश छैन।
होइन, यसै पनि जस्तो 18-18 महिनाको जुन प्रकारको ग्याप छ सिनेमा हल बन्द भएको, र महामारीले मान्छेमा यति ठुलो मनोवैज्ञानिक त्रास छ नि, आज सिनेमा हल खोलेर छवि सरले भने जस्तै सबै प्रकारका सिनेमा आए, मानिलिउँ राम्रा नेपाली सिनेमाहरू पनि आए, हिन्दी सिनेमा पनि आए भने पनि त्यसलाई हामी 100% आजै सोच्यौँ भने हामी गलत हुन्छौँ। हामीले जिरोबाट सुरु गर्दैछौँ। अबको हाम्रो यात्रा भने जिरो नै हो, जिरो नै हो। धेरै आशा राखेर जिरोबाट सुरु गर्ने हो। जिरोबाट अब स्टेप अगाडि बढ्यो हाम्रो। त्यसमा अब विदेशी सिनेमाले पनि केही पुसअप गर्लान्, हाम्रा राम्रा फिल्महरूले पनि हामीलाई पुसअप गर्लान्, त्यो आशा गरौँ सर।
हस्, कार्यक्रममा आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। कार्यक्रम के कस्तो लागिरहेछ कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँलाई थाहा छँदैछ हामी ताली र गालीको भोगो छौँ। हवस् त, अर्को साता फेरि नयाँ सामग्रीका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।